जाए जस्तै त हो नि। आधी गाग्री मात्रै पानी भयो भने छर्लङ छर्लङ छल्किन्छ, छछल्किन्छ, तर पुरा भरि भयो भने छछल्किँदैन। त्यस्तै अधुरो ज्ञान प्राप्ति गर्नेले भन्ने कुरा हो यो। यो कहाँ लेखेको छ भन्दा वेद व्यासले एउटा राजा रहेछन्, ती राजाले प्रत्येक दिन पशुपक्षी मार्ने अनि त्यसैको सब्जी बनाएर खाने प्रत्येक दिन। अनि त्यो राजाले हत्या नगरोस् भनेर, अब हत्या गर्नेलाई एकैचोटि जस्तो कसैले चाहिँ चुरोट खान्छ, ए चुरोट नखा, एकैचोटि खाना बन्द गर्यो भने त्यो डिप्रेसनमा जाला, त्यसलाई अर्को रोग निक्लेला। त्यो बिस्तारै बिस्तारै कम गर्दै लानुपर्छ नि त। त्यो चाहिँ मादक पदार्थ छुटाउने कम्पनीले पनि त्यसै गर्छ, कम्ती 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 गर्दै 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 अनि बल्ल छुटाउँछ, एकैचोटि त छुटाउनु हुँदैन। त्यही भएर व्यासजीले भन्नुभयो, हेर श्राद्धको दिन, नौरथाको अष्टमीको दिन त्यतिखेर खानु, अरू बेला खानु हुँदैन है भनेर लगाइदिनु भएछ। अब कमसेकम 365 दिनमा 15-16 दिन खाने भयो, अरू दिन त बच्ने भयो नि त। त्यसो भनिदिनु भयो व्यासले। अब उसले चाहिँ के भन्यो, व्यासले भन्नुभएको अष्टमीमा त खानै पर्छ अरे। कुरो गडबड भयो कि भएन? ल व्यासले भन्नुभएको खानै पर्छ अरे अष्टमीमा भन्नु, खाएको खाए, नखानेलाई पनि पो खुवाउन थाल्यो। यहाँ अर्थको अलिकति अनर्थ भएको छ। हुन त देवी भागवत जस्ता अरू यज्ञमा केही लेखेको होला बलि प्रथाको विषयमा, त्यही पुराणको चर्चा गर्दा म भनौँला, तर अहिले त हामी भागवत सुन्न बसेका छौँ। भागवतमा जे लेखेको छ त्यो भन्नु यो व्यासको मर्यादा हो। त्यसैले अरू पुराणको कुरा म अहिले भन्न मिल्दैन, अरू पुराणमा के लेखेको छ भने अरू बेलै तपाईँहरूले सोध्नुभयो भने भनौँला, अलग कुरा हो। तर यो प्रसङ्गले के भन्छ त भन्दाखेरि मार्नु हुँदैन है, बलि प्रथा राम्रो होइन, तिमीले राम्रो गरेनौ तिम्रो मुक्ति हुँदैन। त वेदमा किन लेखेको? त्यसो भए वेदको भाषा तिमीले जान्ने भए ऋषि किन चाहियो त? प्रत्येक मन्त्रका ऋषि र देवता अलग अलग हुन्छन्, त्यसैले त्यो मन्त्रको व्याख्या त्यही ऋषिले मात्रै जान्न सक्छन्, नभए जान्न सक्दैन। होइन, कस्तो कुरा गरेको? आखिर संस्कृत त्यही हो, अर्थ त्यही हो, कसरी नजान्ने हो र? एउटा कुरा भनौँ, मैले यो उदाहरण दिने गर्छु। एकजना मान्छे माड पिउँदा रहेछन् हो सेठजी, माड, चामलको माड पिउँदा रहेछन्, त्यो पनि तातो तातो माड। आमाले, श्रीमतीले माड निकालिदिने अनि एउटा चाहिँ त्यो काठको कठौतीमा राखिदिने, अनि सेठजी आउने त्यो कटप कटप पिउने त्यो माडलाई। तिनीहरूको दिनचर्या त्यसरी बित्दो रहेछ। एक दिनको कुरा हो, सेठजी त्यहाँ मिटिङ गर्नमा व्यस्त हुनुहुँदो रहेछ, यता माड निकालेर कठौतीमा राखिदिनु भएछ श्रीमतीले, सेलाउन लागेछ। अनि छोरालाई बोलाउनु भयो, ए छोरा यता आऊ, नानी यता आऊ। छोरा आयो, जाऊ तिम्रो बालाई भनिदेऊ कठौतीमा राखेको माड सेलाउन आँटिसक्यो, तिम्रो बाला गएर भन पिएर आउनु छिटो, सेलाएपछि म तताउन सक्दैन, यो माड कसरी तताउनु। छोरो गयो, छोरो गएर अब बालाई डाइरेक्ट भन्नु भने के गर्ने? बालाई डाइरेक्ट भन्यो भने त सेठजीहरू छन्, हेर यत्रो पैसावाला, रुपियाँ पैसावाला भएर पनि माड पिउँदो रहेछ घरमा भन्ने बेइज्जत हुन्छ। अब बुवालाई बेइज्जती पनि गराउनु भएन र सन्देश पनि दिनु पर्यो, फेरि खान छुट्छ। अनि उसले भनेछ यो चाहिँ राजस्थानतिरको रहेछ कि, त्यही भएर उसकै भाषामा भनेछ बुवाले मात्रै बुझ्नुहोस्, अरू कसैले नबुझोस्, हैन? के भनेछ थाहा छ? पिताजी, हाँ बेटा बोलो। पिताजी आपसे मिलने के लिए माडू कुमार आया है।
आपसे मिलने के लिए माडू कुमार आया है, जल्दी जाके मिल लीजिए, नहीं तो शीतलपुर को चला जाएगा। ल यसो घडी हेरे सेठजीले, ल माड खाने बेला भएछ। तुरन्तै स्याबास छोरा भन्न लागे, छोरालाई मनमा नै धन्यवाद दिए। यतातिर अरू सेठजीहरूले भने, ओहो अरे माडू कुमार से जाके मिल लीजिए, हमारा जो वार्तालाप ये तो चलता रहेगा। हाँ, कोई जल्दीबाजी में होगा आपका माडू कुमार। ठीक है, हम माडू कुमार से मिलके आएंगे, तब तक आप चाय पीते रहिए। वो गए माडू कुमारलाई भेट्न, गए तन्न माड पिए, जुगा मुसार्दै आए। कसैले थाहा नै पाएन। जसले भन्यो र जसले गर्यो त्यसले थाहा पायो। वेदको भाषा पनि यस्तै परोक्ष छ, अपरोक्ष रूपमा लेखिएको छ, पाल्छीको रूपमा लेखिएको छ। धातुका अनेक अर्थ हुन्छन्, त्यही भएर त्यो शब्दको अर्थ बुझ्न बडा गाह्रो छ। वेदको अर्थ म गर्छु भनेर रावणले पनि वेदको अर्थ गरे, तर बिचरा रावणले के राम्रो अर्थ गरे त? रावणको अर्थ अहिले मान्ने छ त? रावणले वेदको अर्थ गरे, तर लङ्काका वासीहरू सबैलाई वेद पढ्न लगाए, तर जति पनि लङ्कामा वेद पढ्ने थिए सबै रामको विरोधी भए। अनि के वेदले रामको विरोध गर्नु भन्छ त? एकचोटि भन्नु त राधे राधे। ल, त्यतिखेरको ठुलो पण्डित रावण, ब्राह्मणको विश्रवाको छोरो, ठुलो कर्मकाण्डी, त्यतिखेर उसको जमानामा ऊभन्दा ठुलो ज्योतिषी अर्को थिएन। रावण संहिता नामको ज्योतिषको ग्रन्थ अहिले पनि हामीले पढ्नुपर्छ। त्यस्तो विद्वान रावण, उसले लेखेको ग्रन्थ पढेर सबै रामका विरोधी भए, एउटा पनि रामको भक्त भएन। तर उसले लेखेको वेद नपढ्ने विभीषण मात्रै भगवानको भक्त भए। उसले लेखेको पढेको भए विभीषण पनि हुने थिएन। त्यसैले कसैले किताब लेख्यो भन्दैमा त्यो किताब सत्य हो भन्नु हुँदैन। लेख्ने मान्छे कस्तो हो, कुन सेन्सले लेख्यो, कतिको विद्वान हो, त्यो कुरो नबुझिकन त्यसैले जो पायो त्यसैले लेखेको ग्रन्थ पढ्नु हुँदैन हो। जो पायो त्यसैले लेखेको ग्रन्थ अहिले खुब टेट चलेको छ, गीताको अर्थ लेख्दै बाँड्दै गर्ने गलत हो। त्यसैले वेद व्यासले लेखेको मूल जुन छ त्यो मूलबाटै शास्त्रीहरूले व्याख्या गर्नुपर्छ। कसैले अर्थ लेखेको भरमा यसको अर्थ पुरा हुँदैन। मैले भागवतको अर्थ लेखेको रहेछ, त्यो पढिहालेँ, भागवत त त्यही त हो नि हामी सोच्छौँ, तर त्यो पनि गलत हो। त्यो लेखकले आफ्नो दिमागले जति भ्यायो त्यति पो लेखे त। तर भागवत त अथाह ज्ञान छ, यसमा एउटा शब्दको 1000 अर्थ छ। लेख्ने हो भने त 200 वर्षसम्म लेखेको लेखै गर्दा पनि अर्थ पुरा हुँदैन, पढ्नेले त कसरी पढ्नु? त्यसैले मूल पढ्नु, मूल जान्नु त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसो भए म के गरौँ त प्रभु, मैले त केही पो जानिनछु त, यत्र यज्ञ गरेँ मैले त व्यर्थ गरेछु। प्राचीन बदिलाई भन्नुहुन्छ, म एउटा कथा सुनाउँछु, सुन्ने, यो कथाले तिमी सुध्रिन्छौ। ल त्यसो भए भन्नु न त, म सुध्रिने नै कथा हो भने म सुन्न चाहन्छु। यदि न स्यात् गृहे माता पत्नी वा पति देवता व्यङ्केरतैव प्राज्ञ को नाम सिद्धि दीनवत। एक दिनको कुरा हो, एउटा पुरञ्जन र अर्को अभिज्ञा, दुईजना साथी साथी रहेछन्, परम मित्र रहेछन्। यी दुईटै घुम्दै घुम्दै हिँड्न लागे, आकाशको मार्गबाट जाँदै रहेछन्। त्यो पुरञ्जन नामको साथीले एउटा 9 द्वारको नगर देख्यो, 9वटा गेट भएको ठुलो नगर देख्यो। त्यो नगरमा म घुमेर आउँछु है मेरो प्रिय साथी भन्यो उसले। साथी अभिज्ञातले भन्नुभयो, हेर धेरै चटर मटर नगर, धेरै खटर पटर नगर, यसरी धेरै नगरतिर हिँड्नु हुँदैन।
यो मन भनेको त एउटा चाहिँ स्वान जस्तै हो। मन भनेको स्वान जस्तै। स्वान भनेको क्या? कुकुर। त्यसैले मनलाई कन्ट्रोल गर्नुहोस्। मन कुत्ता दर दर फिरे, मन कुत्ता दर दर फिरे, दार दार दूर दूर होय, एक ही दर पर बनी रहे, दूर दूर करे न कोई। एक ही दर पर बनी रहे तो दूर दूर करे न कोई। मन कुत्ता दर दर फिरे। यदि तपाईको मन अनकन्ट्रोल छ, किम कर्तव्य विमूढ छ भने यो कहीँको हुँदैन, न घरको न घाटको हुन्छ। यही मनले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै हो मनुष्यलाई बन्धनमा पुर्याउने, मन नै हो मान्छेलाई मुक्ति दिलाउने। त्यसैले मनलाई कन्ट्रोल गर्नुहोस्। तर मानेन पुरञ्जन, होइन म त घुमेर आउँछु भन्न थाल्यो। लौ घुम्न जाऊ न त, तर मलाई नबिर्सिनु, घुमेर थपक्क आउनु नि भनेर भन्नुभयो। लौ त त्यहाँबाट जानुभयो पुरञ्जनजी महाराज। त्यहाँ जाँदा एउटी कन्या देख्नुहुन्छ, बडा राम्री कन्या छिन्। कन्याको पछाडि पाँच फण भएको सर्प छ, अगाडि पछाडि 10 जना मोटा मोटा चाहिँ वीरहरू घुमिरहेका छन्। ती कन्यालाई सोध्न लाग्नुभयो, हे कन्या तिमी को हो, तिमी को हो भन भनेर सोध्न लाग्नुभयो। का त्वं कञ्ज पलासाक्षी कस्यासिह कुतः सती, कसकी छोरी हौ, यहाँ कहाँ घुम्दैछौ, तिम्रो नाम के हो? ती कन्याले भन्नुहुन्छ, न विदाम वयं सम्यक कर्तारं पुरुषर्षभ, मलाई बनाउने वाला को हो मलाई थाहा छैन, तर जसले बनायो मलाई यो पुरीको मालिक नै बनायो। यो 5 फण गरेको सर्प मेरो रक्षक हो र यी 10 जना वरिपरि घुम्ने मेरा सेवक हुन्। यिनै सेवक र रक्षकको कारण म जीवित छु र म जे पनि गर्न सक्षम छु। यो पुरीमा राज गर्छु म। पुरञ्जनले भने मसँग बिहे गर्छौ त? आहा, तपाईँ जस्तो राम्रो पुरुष भेटे किन बिहे नगर्नु? ल गन्धर्व रीतले विवाह गरे र विवाहपछि उनको नाम भयो पुरञ्जनी। पुरञ्जनसँग बिहे गर्दा पुरञ्जनी। नारीहरूलाई त क्या मजा छ, हँ? पढ्नु परेन, एउटा डाक्टर खोजेर बिहे गर्नु, एकैचोटि डाक्टर नि। बोलो राधे राधे। मास्टरसँग बिहे गर्नु मास्टर नि, अनि गुरुसँग बिहे गर्नु सिधै गुरु माता। सज्जन, आज पुरञ्जनीको नाम थिएन, आज पुरञ्जनी भइन्। यसैले भनिन्छ नि, घर चाहिँ कसको? घर नारीको, थर पुरुषको हो। एकचोटि भन्नु राधे राधे। बिहे भएको छैन भने त्यो छोरो मान्छेको घर छैन। घर नभएको मान्छे भनेको बिहे नगरेको मान्छे। त्यही भएर त भन्नुहुन्छ नि, महाराजजी यो केटाको घर बसेको छैन, घर बसाइदिनु पर्यो, होइन? एउटा राम्री कन्या खोजिदिनु पर्यो। बल्ल पुरञ्जनको घर भयो, पुरञ्जनीको घर। घर त पुरञ्जनीको थियो, आज पुरञ्जन त्यहाँको चाहिँ मालिक भयो। अब त बिस्तारै पूर्वपट्टि 5वटा ढोका रहेछन्, उत्तरपट्टि एउटा ढोका, दक्षिणपट्टि एउटा ढोका, पश्चिमपट्टि दुईटा ढोका। यिनै ढोकाबाट खद्योता अविर्मुखी नामका दुईटा द्वार पूर्वपट्टिका, त्यसबाट विभ्राजित नामको जनपदमा द्युमत सखासँग घुम्न जान्छन्। फेरि पूर्वपट्टि नै नलिनी र नालिनी नामका दुईटा द्वार छन्, अवधूत सखासँग सौरभ नामको देश घुम्न जान्छन्। मुख्य नामको द्वारबाट विषय नगरमा घुम्न जान्छन्। देवहु र पितृहु नामका दुईटा उत्तर र दक्षिणका द्वारबाट उत्तर पाञ्चाल देश र दक्षिण पाञ्चाल देश घुम्न जान्छन्।
निर्वृत्ति आदि द्वारबाट वैशस र विषय नामको नगरमा लुब्धक सखासँग घुम्न जान्छन्। यसरी आफ्नो जीवन यापन बिताइरहेका थिए। बिस्तारै बिस्तारै पुरञ्जन आफ्नो पत्नीसँग यति लागे, पत्नी हाँस्दा हाँस्ने, पत्नीले उठ भन्दा जुरुक्क उठ्ने, सुत भन्दा सुत्ने। लुज्या पत्नी हाँसिन् भने हाँस्ने, पत्नी रोइन् भने ऊ पनि रुन थाल्ने। पत्नीले खाए खाने, पत्नीले नखाए नखाने। क्वचित पिबत्याम पिबती मदिरा मदविह्वला, अस्नत्या क्वचित अस्नाति जक्षत्याम स जक्षति। पुरञ्जनी नाच्न थालिन् भने ऊ पनि नाच्न थाल्थ्यो, ऊ गाउन थालिन् भने ऊ पनि गाउन थाल्थ्यो। उसले जे गर्यो त्यही गर्ने, ऊ त पुरा उसको बसमा पर्यो। हेर्नु है, ऊ आफ्नो नगरमा घुम्न गइरहन्थ्यो। एक दिनको कुरा हो, एउटी कालकन्या रहेछिन्। ती कालकन्यासँग बिहे कसैले गर्न मान्दो रहेनछ है। कालकन्यासँग बिहे कसैले गर्न नमान्ने। बोली कति मिठो गधाको जस्तै हेँचु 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 गर्छ नि, मिठो। शरीर स्वरूप कति राम्रो राम्रो, तावाको पिँध हेरेर हेर्नै नपर्ने, ढङ्ग झन् कति राम्रो। ऊ परबाट पर बाटामा हिँड्दै गरेको यहाँ थाहा पाइने, ट्रक हिँडेको कि मान्छे हिँडेको, डङ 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 गर्दै बडा राम्री। शरीर यति राम्रो मिलेको, उटको जस्तो घाँटी, भैँसीको जस्तो पेट। बोल्लो राधे राधे। कति राम्री होला, हेर्नै मन नपर्ने के। अनि बिहे चाहिँ कसले गर्ने नि? एक दिन नारदजीसँग पुगेछिन्, ओ नारदजी लु त मसँग बिहे गरौँ। कसैले बिहे गर्न मानेन नि त। नारदजीले भन्नुभयो, बल्ल बल्ल कन्या त यस्तै आइन्, बरु जिन्दगीभर कुवारा बस्छु, योसँग त बिहे गर्दिनँ। ल म त ब्राह्मण हुँ हजुर, यसो बिहे चाहिँ गराइदिन्छु, बिहे म त कहाँ गर्छु र, गर्दिनँ नि, त्यसो मेरो बिहे गर्दिनँ नि त। यो देशको राजासँग गएर बिहे गर न, दुई चारवटा श्रीमती छँदैछन्, अरू एउटी तिमी थपिन्छौ के भएर, जाऊ बिहे गर। त्यो देशको राजाको नाम थियो चण्डवेग। चण्डवेगसँग गएर चाहिँ बिहे गर्नु पर्यो भनेर दौडिन्। चण्डवेगले पहिले नै थाहा पायो कालकन्या मसँग बिहे गर्न आउँदैछिन् अरे। गुप्तचरले सूचना सुनाइदिए। चण्डवेग तुरन्तै दौडियो अनि कुद्दै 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 गएर कालकन्याको गोडामा गएर ढोग्न लाग्यो चरणमा। दिदी भाइ टिका आउन आँटेको छ, कहिले टिका लगाइदिने हो? बल्ल बल्ल श्रीमान बनाऊ भनेको त यो त भाइ पो परेछ। ए तेरो भिनाजु खोज्न। दिदी चिन्तै नगर्नु न, भिनाजु खोज्ने त मेरो बायाँ हातको खेल हो, कसरी खोज्छौ? मेरो एउटा सेनापति छ, सेनापतिको नाम प्रज्वार। यो प्रज्वारलाई तपाईँलाई दिन्छु तपाईँको सेवामा। योसँग 365वटा सेना छन्, 365वटा उनीहरूका पत्नी छन्। ती पत्नीलाई तिम्रो साथी बनाउनु, गोरी गोरी छन् अनि काला काला यी सेना छन्, यिनीहरूलाई सेवक बनाउनु। जुन केटो मनपर्छ च्याप्पै पक्रिनु, सेनाहरूलाई वरिपरिबाट कसेर पक्रिन लाउनु, बान्नु खाँबा र माला लगाइदिनु। ल त्यसो भए त लु भलो भयो भनेर त्यही सेनालाई र सेवकलाई लिएर गइन्। जाँदा त्यही पुरञ्जनलाई भेटिन्छन् जङ्गलमा। ए पुरञ्जन पक, मसँग बिहे गर। नाइ म त बिहे गर्दिनँ, मेरी पुरञ्जनी रुन्छिन्, बिचरा मेरी पुरञ्जनी एक्लै हुन्छिन्, म त बिहे गर्दिनँ। दौडिँदै दौडिँदै सेनाहरूले च्याप्पै पक्रिए। लो आउनुहोस् माताजी, लगाउनुहोस् माला। लगाइदिई त हालिन् कालकन्याले। अब त मेरी पुरञ्जनी तिमी कसरी बाँच्छौ होला नि भन्दै चिन्तामा पर्यो। पुरञ्जनीलाई सम्झिँदै सम्झिँदै कलेबरलाई त्याग गर्यो, मर्यो। श्रीमतीलाई याद गर्दै गर्दै मरेको हुँदा अर्को जन्ममा अर्को देशको राजकुमारी भएर जन्मियो। अन्त्य या मति सा गति, अन्त्य समयमा तपाईको मति जहाँ टिक्छ त्यही गति हुन्छ तपाईको। अब स्त्रीलाई सम्झिँदै मर्यो, अर्को जन्ममा स्त्री भएर जन्मियो। विदर्भ नामको देशको राजकुमारसँग बिहे भयो। राजकुमार शिकार खेल्न गएका दुश्मनहरूले आक्रमण गरे, ती वीरगतिलाई प्राप्ति गरे। भर्खर बिहे भएको, कलिलो मेरो श्रीमान, हेर त आज वीरगतिलाई प्राप्त गर्नुभयो। चिता बनाइयो र त्यो चितामा त्यो राजकुमारी सती जानको लागि चितामाथि चढिन्। अभिज्ञात आइपुगे। अभिज्ञात आएर भन्छन्, कालकन्योदितवचो निशम्य यवनेश्वर न त्वं विदर्भ दुहिता नायं वीर सुहृत्तव न पति तव पुरञ्जन्या रुद्धो नवमुखे यया। पुरञ्जनलाई सम्झाउन अभिज्ञात आइपुगे। हे पुरञ्जन, न त तिमी राजकुमारी हौ, न त तिमी यसको पत्नी हौ, अरे तिमी त पुरञ्जन हौ। तिमी र म नित्य सखा थिएनौ, मेरो नाम अभिज्ञात, एकचोटि मलाई याद गर त। ल, माया हेस मया सृष्ट यत्पुमांसं स्त्रिय सतीम। आज तिमी मेरो मायामा परेर यो संसारमा भुलियौ। हे पुरञ्जन, आफूले आफूलाई सम्झ। ननौ पश्यति, तिमी त नौ द्वारको पुरी दर्शन गर्न गएका थिएनौ, आज तिमी कहाँ पुग्यौ? त्यत्तिकै उता रणभुल्लामा पर्यो। यो भनेको के हो? मानसो हंस हंसेन प्रतिबोधितः। बल्ल बल्ल पुरञ्जनलाई होस आयो। सज्जन, यो कथाको अर्थ के? पुरञ्जनलाई सोध्नुभयो, के अरे प्राचीन बर्रीलाई सोध्नुभयो, तिमीले बुझ्यौ कथाको अर्थ? प्राचीन बर्रीले भन्छन्, प्रभु म त गृहस्थीमा यति चुर्लुममा डुबेँ कि मैले बाहिरको कुरा त केही सोच्नै सकिनँ। तपाईँले भनेको कथा मैले बुझिनँ प्रभु। यो को पुरञ्जन, को पुरञ्जनी, मैले केही पनि बुझ्न सकिनँ। हेर, पुरञ्जन भनेको आत्मा हो। पुरञ्जन भनेको के रहेछ? आत्मा हो। अनि अभिज्ञात भनेको को हो? परमात्मा हो, भगवान हो। न विज्ञातम केनापि, जसलाई बुझ्न सकिँदैन ती भनेका भगवान हो। अनि श्वेताश्वतर उपनिषदमा के लेखेको छ? द्वाव सुपर्णौ सदृशौ सखायौ। दुईटा सुपर्ण भनेको पंक्षी एउटै रुखमा बसेका छन्। एकस्तयो खादति पिप्पलान्नम एक निरन्नोपि बलेन भूयात्। श्वेताश्वतर उपनिषद। दुईटा पंक्षी एउटै डालामा बसेका छन्, एउटाले केही पनि खाँदैन, तर त्यही चाहिँ बलवान छ, शक्तिशाली छ, रोग छैन, शोक छैन, टेन्सन छैन, केही पनि छैन। तर एउटाले चाहिँ खाना खान्छ, विषय भोग गर्छ, सम्पूर्ण कुरा गर्छ, तर उसैलाई दुःख छ, दारिद्र्यता छ, दौर्मनस्यता छ, दौर्बल्यता छ, अनेक प्रकारको दुःख कष्ट, अनेक प्रकारका नराम्रा दुर्गुणहरू उसैमा छन्। त्यो भोगी भनेको जीवात्मा हो, त्यो नखाने योगी भनेको परमात्मा हो। भक्त र भगवान त उही वैकुण्ठमा, उही गोलोकमा विराजमान हुन्छन्। जीव ईशौ एते अनादयाः, वेदान्तले भन्छ जीवात्मा र परमात्मा यी अनादि हुन्, यी अनादि हुन्, यिनीहरूको आदि छैन, कसरी प्रारम्भ भए थाहा छैन र अन्त्य पनि छैन। त्यसैले जीव र परमात्मा भनेको नित्य सखा हुन्। तो गोलोक धामका, तो साकेत धामका, तो वैकुण्ठ धामका नित्य सखा हुन्। तो पुरञ्जन भनेको भगवानको नित्य सखा जीवात्मा हो। ऊ नौ द्वारको पुरी घुम्न जान्छ। नौ द्वारको पुरी भनेको मानवको शरीर हो।
पूर्वपट्टि पाँचवटा द्वार छन् भनेको यो दुईटा नाखाका प्वाल, दुईटा आँखा, एउटा मुख, कतिवटा भयो? पाँचवटा। पाँचवटा। कहिले आँखाको सुखको लागि दौडिन्छ, कहिले मुखको सुखको लागि दौडिन्छ। दक्षिणपट्टि र उत्तरपट्टिका दुईटा कान, यो दुईटा द्वार। पश्चिमपट्टिका दुईटा द्वार, एउटा प्रजनेन्द्रिय, एउटा पायु इन्द्रिय। यिनै इन्द्रियका सुखको लागि आत्मा दौडिरहन्छ। पाँचवटा फण भनेको प्राण, अपान, व्यान, उदान र समान नामका पञ्चवायु। 10वटा सेवक भनेको पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय। र त्यसलाई मालिकनी, त्यहाँको मालिकनी जसलाई भनिन्छ पुरञ्जनी, त्यो पुरञ्जनी भनेको को हो? पुरञ्जनी भनेको बुद्धि हो। एकचोटि भन्नु त राधे राधे। पुरञ्जनी भनेको बुद्धि हो। अब बुद्धिले भन्छ जाउँ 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 ऊ पर तास खेल्न जाउँ, त्यतै जानुभयो। ए कथामा के जानु, जाउँ तास खेल्न, जाउँ फिल्म हेर्न, त्यतै गयो। अब माताहरूलाई भन्छ है ओ पर गएर गफ गरौँ न हौ, राम्रा राम्रा के कथा सुन्नु, कतिको काम बित्या होला, कतिको गफ होला, हामी त्यतै दौडिन्छौँ। बुद्धिले हामीलाई कुबाटोतिर लग्यो भने पनि त्यतै दौडिन्छौँ। कहिले बुद्धिले हामीलाई आँखाको सुखको लागि दौडाउँछ, कहिले बुद्धिले हामीलाई जिब्राको सुखको लागि दौडाउँछ, इन्द्रिय सुखको लागि जिब्राले के अरे हाम्रो चाहिँ बुद्धिले दौडाउँछ, हामी त्यतै दौडिन्छौँ। बुद्धिले उठ, बुद्धिले बस भने उठ बसमा हामी जान्छौँ। तर सज्जन, तर कालकन्यासँग कसैले जित्न सक्दैन। संवत्सर भनेको चण्डवेग नामको राजा हो। प्रज्वार भनेको रोग हो, रोग। कालकन्या भनेको मृत्यु देवी हो। मृत्यु भनेर सुन्ने बित्तिकै कसैलाई मन पर्छ? फलानु त मरो अरे भन्दा कस्तो हुन्छ भन्दा खुसी हुन्छ कसैको? मरो भन्ने बित्तिकै सबै दुःखी, चुप्प, मरेको ठाउँमा गएर पनि बोल्नै नहुने, मौन धारण, चुप्प। त्यो कालकन्या कसैलाई मन पर्दैन हो। 80 वर्षको आमालाई पनि काल आइन भने लौ न नि डाक्टर साहब सुई हानिदिनु न, सुई हानिदिनु, बाँच्नु पर्ने छ। कालकन्यासँग कोही बिहे गर्न चाहँदैन, रिस उठ्ती हुन्छ। कोही मर्न चाहँदैन, खुट्टो भाँचिए पनि, हात भाँचिए पनि, बाक्य नै बसे पनि मर्न चाहँदैन। एउटा घस्रिने जीव पनि मर्न चाहँदैन, लत्रिने जीव पनि मर्न चाहँदैन। तर मर्नु चाहिँ पर्छ नि। कसरी? प्रज्वार आउँछ, रोग। अनि 365वटा सेवक भनेको दिन र रात, श्रीमान र श्रीमती। रात्रिको श्रीमती दिन हो, 365वटा। र दिन रात दिन रात दिन रात यसरी पक्रिन्छ हामीलाई, कालको मुखमा लगेर थपक्कै राखिदिन्छ। तपाईँ मर्दिन भन्दा पनि प्याक प्याक हुँदा पनि घाँटी निचोरेरै मार्छ। लुजा बोलो राधे राधे। कहिले सास रोकिन्छ, त्यसै ऐठन भए जस्तो हुन्छ, प्याक प्याक भएर मर्छ। कसैको मुन्टो बट्टारिन्छ, कसैको आँखा पल्टाएर मर्छ। लो, नचाहेर पनि मर्न पर्छ कि पर्दैन? कालकन्याको चङ्गुलबाट कोही बच्न सक्दैन। तर मर्ने बेलामा ला मेरो धन, मेरो सम्पत्ति, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बुहारीलाई, मेरो सन्तानलाई, मेरो नाति नातिनालाई कसले पाल्ला, कसले हुर्काउला, कसले हेर्ला, हे दैव मेरो धन मेरो सम्पत्तिको के होला भन्दै मरो भने त्यही धन सम्पत्ति रुङ्नको लागि कालो सर्प बनेर बस्नुपर्छ है। बोलो राधे राधे। कृष्ण सर्प भवे ध्रुव। त्यसैले आसक्ता होइन, बुद्धिमत्ता वैराग्यतामा छ। धेरै आसक्ति राम्रो होइन, कमाउनु खानु गरी खानु राम्रो हो, तर त्यही सम्पत्तिमा निर्लिप्त हुनु चाहिँ राम्रो होइन। मर्ने दिन आयो भने आहा मर्ने त हो नि, यो लैजा है तेरो सम्पत्ति तैँसँग। सम्पत्ति धनमा अपनत्व कहिले हुनु हुँदैन। तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे। हे जगदीश, यो सारा संसार तपाईँकै त हो, तपाईँलाई नै अर्पण, मेरो त केही पनि छैन। के छ त मेरो लु भन्नु त? यो पनि कृष्णको लु हो कि होइन? यो खेत पनि कृष्णको, बारी पनि कृष्णको, तपाईँ पनि कृष्णको। बोलो राधे राधे। यो पनि कृष्ण, त्यो पनि कृष्ण, सबै कृष्ण, मेरो त केही पनि छैन। सारा संसार कृष्णकै त हो, म पनि कृष्णकै। त्यसैले सारा विश्व ब्रह्माण्ड नै प्रभुको हो, भगवानको हो। त्यसैले आसक्ति हुनु हुँदैन, यो सबै परमात्माको हो। म त केवल सेवक हुँ, म त केवल चौकीदार हुँ, म त केवल प्रभुले दिएको कर्मको एउटा कर्ता मात्र हुँ। संहर्ता त परमात्मा हो, मालिक त परमात्मा हो भन्ने कुरा हामीले कहिले बिर्सिनु हुँदैन।
रामको त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको।